के हो दाइ, सकेछ त दाइ?
सक्यो नि भाइ, हेर न।
ए दाइ के हो त? ए हो, खाने चाहिँ यसरी है गाइस।
अनि तिम्रो के भयो होला न आज यस्तो मिठो हुँदाखेरि कस्तो चाख्नु, खाना चाहिँ थोरै भएछ कि खानै नपुगेको जस्तो भयो हौ भाइ।
ए है, आमामा है, सक्यो त। ए अँ ला हो दाइ, पसाइदिउँ त फेरि दाइ। दाइ लु त्यसो है, चामल केलाइदियो दाइलाई। यहाँ हेर न हौ साथी, दाइले खानुभएको आमामामा,
होइन, मजाले हान्नुपर्छ।
यो त अरबको खुवाइ हो है, करोड सरोडको होइन यो त। हामी त
कहाँ यो त अनि तिम्रो अनि डोनाले भन्छ नि, उसले चाहिँ प्रायः जस्तो करोड भन्छ होइन।
करोडको कुरा गर्छ, तर हामी चाहिँ
यो त अनि आजको यो जुन मिटहरूदेखि लिएर सब छ नि, आजको त कहाँ यो नभनेको नि, यो त 50 करोडको हो नि हौ यो त।
हजुर
मेरो भाइले टेस्ट गरेछ है। योमा चाहिँ के हुन्छ नि भाइ, यस्तो बोसो कस्तो दामी हुन्छ क्या।
यही खाएर हो डिप्रेसन सिप्रेसन हट्ने होइन।
टेन्सन भयो भने सुँगुरको मासु किन्ने हो, अनि यस्तो हुन्छ नि मजाले बनाउने यो हुन्छ नि, यसरी यसरी खानु
लामो लामो त्यो बहुत शुद्ध होइन।
सकेको त्यसरी खानुपर्छ, दबाई खानु पर्दैन है, लगाइछ है, यो चाहिँ दिमागमा राखिराख्नु हो। त्यो अल्छी नगरी होइन, मनबाट बनायो भने एकदम मिठो हुन्छ क्या। आमामा, बबाल हुन्छ जस्तो छ है, बबाल हुन्छ जस्तो छ। अनि हाम्रो फेरि पहेँलो दाल है, अनि आलु थोरै भुटेको छौँ होइन। तर आज चाहिँ यो मेरो विचारमा चाटचुटै हुन्छ जस्तो लाग्यो, चिल्लै हुन्छ जस्तो लाग्यो होइन, यस्तो हेर्दाखेरि होइन। ठिक ठिक खाना बनाउँदा भित्र बिन्दास तरिकाले होइन, मजाले होइन, म यस्तो मिठो बनाउँछु होइन, मिठो बनाएर खुवाउँछु भन्ने त्यस्तो चाहिँ दिमागमा हुनु पऱ्यो क्या।
भोक परेर होइन।
म भाइले खान्छ होला नि त।
मैले सुरुमै धेरै हालेको क्या।
ज्यादा भयो त अनि त्यो त ठिकै छ, खाइदिउँ न, त सकिँदै हाल्यो होइन। किन फ्याँक्नु, अन्न फ्याँक्नु हुँदैन है फेरि यति चाहिँ फेरि।